नमस्कार, स्वागत छ यहाँ सबैजनालाई हाम्रो युट्युब च्यानल मुनबो the global बुटिकमा। हजुरहरूले हामीलाई सिधै युट्युब सर्च बारमा गएर बुटिक मुनबो टाइप गरेर पनि छिट्टै भेट्न सक्नुहुनेछ। आज म चाहिँ यो ब्लाउज कटिङ सिलाइ भन्दा पनि ब्लाउजलाई कसरी नापेर चाहिँ हामीले सही रूपमा कटिङ गर्न र सिलाउन सक्छौँ भनेर चाहिँ एउटा सानो भिडियो बनाउन गइरहेको छु। किनभने प्रायः कतिलाई थाहा हुँदैन, हामीले अब छातीको चार भाग भनिरहेको हुन्छ, कतै अप्पर चेस्ट भनिरहेको हुन्छ, कतै मेन चेस्ट भनिरहेको हुन्छ। त्यो चाहिँ कहाँबाट कसरी लिएको भनेर चाहिँ मैले एउटा सानो डेमो दिन गइरहेको छु। कृपया यो भिडियोलाई एकदम सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरेर राम्रोसँग बुझ्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला हामीले ब्लाउजको फुल लम्बाइ भनेर हामीले नापको डिटेल दिँदाखेरि कस्तो नाप्ने हुन्छ भने, जस्तो हामीले यहाँ माथि सोल्डरको जुन सिलाइको भाग हुन्छ, जोडेको हुन्छ अगाडि र पछाडि पाटा होस्, त्यहाँदेखिको यहाँ लास्ट फेर बटमसम्म चाहिँ नापेका हुन्छौँ। को सेन्टर पोइन्ट पनि हामीले नापेका हुन्छौँ। त्यो चाहिँ यहाँदेखिको यहाँसम्मको मार्क हो। जस्तो सपोज मैले एउटा लेडिजको नाप यहाँ विवरण दिन गइरहेको छु, जस्तो लम्बाइ 14.5, त्यसपछि सेन्टर पोइन्टसम्मको लम्बाइ 10 इन्च भन्ने हुन्छ। त्यो 10 इन्च चाहिँ यहाँबाट यहाँ यो सेन्टर पोइन्टसम्मको लागि नापिरहेको हुन्छ। त्यस्तै गरेर हामीले फुल बस्ट अथवा छातीको गोलाइ, हाम्रो मेन गोलाइ चाहिँ यहाँनिर हुन्छ। प्रायः सबै व्यक्तिहरूले यो मात्रै नाप्नुहुन्छ र यही अनुसारले कटिङ गर्नुहुन्छ। हाम्रो फुल चेस्ट चाहिँ हामीले 37 इन्ची नापेका छौँ भने यो माथिको काखी मुनतिरबाट नाप्दाखेरि चाहिँ 35 इन्ची मात्रै आएको छ। भन्दाखेरि यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले यो घटाएर राखेनौँ भने यो ठुलै चेस्टकै बराबरमा राख्यौँ भने यहाँ चाहिँ कपडा चाहिँ सपक्क नमिल्ने जिउमा हुने गर्छ र यहाँतिर चाहिँ रिङ्कलहरू आउँछ, फाल्तु कपडा झोलिन्छ। त्यस कारणले गर्दाखेरि हामीले कपडा काट्दाखेरि स्पेसली ब्लाउज काट्दाखेरि अप्पर चेस्ट चाहिँ नापेर यही अनुसारले नाप पनि राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर हाम्रो कम्मरको गोलाइ 32 इन्च नापेका छौँ। यो 32 इन्च यहाँबाट यहाँ सबभन्दा जहाँनिर चाहिँ हाम्रो कम्मर ब्लाउज बस्छ, ब्लाउजको कम्मर बस्छ, त्यही नाप्नुपर्ने हुन्छ। प्रायः जस्तोले कम्मर भनेर यहाँ अझ तलतिर नाप्ने गरेका हुन्छन्, त्यहाँ होइन कि हामीले माथिबाट फुल लम्बाइ कति नापेका छौँ भन्दाखेरि 14.5 इन्च, जहाँसम्म 14.5 आउँछ त्यहीँनिर कम्मरको गोलाइ नाप्नुपर्ने हुन्छ। त्यहाँबाट तलतिर माथितिर नाप्दाखेरि चाहिँ सही मार्क आउँदैन। अब त्यस्तै गरेर हामीले सोल्डर कसरी नाप्छौँ त भन्दाखेरि सोल्डर नाप्दाखेरि यो बाउलाको सिलाइदेखि यो सिलाइसम्मको यसरी नाप्नुपर्ने हुन्छ सोल्डर नाप्दाखेरि। तर धेरै गला खोलेको ठाउँमा चाहिँ हामीले सोल्डरको मार्जिन त्यही हिसाबले घटाउँदै घटाउँदै लान्छौँ। जस्तो हाम्रो सपोज यसमा चाहिँ हामीले 14.5 इन्ची सोल्डर नापेका छौँ, तर काट्दाखेरि 14.5को आधा 7.25 हुन्छ। तर 7.25 राखेर काट्यौँ भने यदि गला धेरै खोलेको छ भने चाहिँ त्यो चाहिँ यसरी फैलिन्छ, यसरी फैलेर चाहिँ यो कुम झर्ने समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले गला कति खोलेको छ त्यो हिसाबले हामीले यो सोल्डरको मार्क पनि घटाएर राख्नुपर्ने हुन्छ। ब्लाउजको चाहिँ हामीले यो आर्म होलको गोला यहाँबाट यहाँसम्म नाप्नु चाहिँ एकदम जरुरी हुन्छ। र प्रायः जस्तोले चाहिँ आर्म होल भनेको यसलाई सम्झिनुहुन्छ, यो चाहिँ आर्मको मार्क हो, पाखुराको नाप हो, आर्म होल होइन। आर्म होल भनेको चाहिँ यहाँ जहाँ हामीले बाउला जोड्छौँ त्यसलाई चाहिँ आर्म होल भनिन्छ। र कतिपय ठाउँमा चाहिँ मान्छेहरूले फेरि हामीले यो आर्म होलको मार्क भनेर यो लगाएको हुन्छौँ, यसैलाई नै यहाँ यो सोल्डरदेखिको यो मार्कलाई नै आर्म होल भन्ने गर्छन्, तर यो पनि होइन। आर्म होल भनेको यहाँबाट यस्तो गरेर जतिसम्म हामीले यहाँ खोलेका हुन्छौँ त्यो सबैलाई आर्म होल भनिन्छ। र बाउला काट्दाखेरि चाहिँ अब कसैले क्वार्टर लेन्थ मात्रै हुन्छ यतिको, जस्तो सानो 3.5 इन्च, 4 इन्च, 3 इन्च, 5 इन्चसम्म हुन्छ भने कसैले अब हाफ भनेको यहाँसम्म नै नाप्नुपर्ने हुन्छ, कसैलाई यति मनपर्छ भने कसैलाई चाहिँ अब फुल 3/4 स्लिप भन्ने यहाँसम्म हुन्छ। अब 3/4 स्लिप बनाउनु भयो भने यति यतिको लम्बाइमा, अथवा कसैलाई यहाँसम्म यहाँसम्म, अब हेरेर कस्टमरको इच्छा अनुसार। त्यस्तै गरेर फुल लेन्थ नाप्दाखेरि यहाँदेखि यहाँसम्म, छातीको सेन्टर पोइन्ट लिँदाखेरि जस्तो यहाँदेखि यहाँसम्म नाप्नुपर्छ भनेर पहिल्यै हामीले मेन्सन गरिसकेका छौँ। र डट्सहरू दिँदाखेरि पनि एउटा मेन मार्क चाहिँ यस्तो गरेर यहाँबाट यतिमा आउँछ भने त्यस्तै गरेर हाम्रो सहायक डटहरू एउटा बाउलाको फाँदबाट यसरी आउँछ भने एउटा चाहिँ यता अगाडिपट्टिबाट यसरी जान्छ र एउटा साइडबाट यसरी गइरहेको हुन्छ। यो दिनुको कारण चाहिँ के त भन्दाखेरि जस्तो सपोज मैले हालसालमा एउटा ब्लाउजको कटिङ भिडियो अपलोड गरिसकेको छु, त्यसलाई चाहिँ म प्र्याक्टिकली रूपमा किन र कसरी गरेको हो भनेर देखाउँदैछु।
धेरै गला खोलेको ठाउँमा हामीले चाहिँ यो सोल्डरको मार्जिन किन कम गर्छौँ भनेर चाहिँ तपाईँलाई म एउटा डेमो गरेर देखाउँदैछु। जस्तो यहाँ यो हालसालै मैले एउटा ब्लाउजको भिडियो अपलोड गरेको थिएँ, त्यसमा चाहिँ यसको सोल्डर थियो 14 इन्च, 14 को आधी हुन्छ 7 इन्च। अझ सिलाइ भागसहित हाम्रो चाहिँ यहाँ लगभग 15 इन्चमा हामीले यस्तो गरेर मार्क गर्नु पर्थ्यो, तर यसमा चाहिँ हामीले 2 इन्च माइनस गरेर यहाँ 5 दुना 10 को हिसाबले मात्रै काटेका थियौँ यस्तो गरेर। अब यो कसरी चाहिँ यतिकोमा जान्छ भनेर म देखाउँदैछु। जस्तो सपोज हामीले चाहिँ यहाँ एउटा मेन हाम्रो यो डट हुन्छ, यो चाहिँ डट्स फ्रन्टको डट्स हुन्छ यो। अब यसलाई यसरी उठाउँछौँ, यसरी ल हेर्नुहोस्, यो उठ्यो यहाँ हल्का यो त सरिरहेको छ। त्यस्तै गरेर हामीले अब यो साइडको पट्टिको डट हो यो, त्यसलाई उठाउँछौँ यस्तो गरेर, यो अझै उता गइरहेको छ। अब यहाँ बाउलाको फाँटनिर पनि हामीले एउटा डट दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, यस्तो गरेर तिनतिरबाट डट्स जाँदाखेरि हाम्रो जति हामीले पहिला सोल्डर नापेका थियौँ 7बाट 7.5 सम्ममा त्यही स्थानमा पुगिरहेको छ। र हाम्रो यो सानो अगाडिको डट्सलाई हामीले यहाँनिर लिँदाखेरि एक्ज्याक्ट चाहिँ 14 इन्चकै मार्जिनमा बसिरहेको हुन्छ र लगाउँदाखेरि यहाँ कुनै पनि चाउरी पर्ने अथवा फाल्तु कपडा झोलिने नहुने कारण यो हो। र हामीले यस्तै यो डट्स दिनु कारण चाहिँ हामीले यो पफ बनाउनु पर्ने हुन्छ। पफको मतलब चाहिँ लेडिजहरूको जुन अगाडिको पट्टिको गोलाकार सेप उठेर जुन आउनुपर्ने हुन्छ, यस्तो गर्दाखेरि चाहिँ अटोमेटिकली नै यसरी डट हाल्दाखेरि सबै ठाउँमा यसरी डट हाल्दाखेरि हेर्न सक्नुहुन्छ यसरी। ल हेर्नुहोस्, सबैतिर यसरी डट हाल्दाखेरि चाहिँ आफसे आफ यहाँ चाहिँ यसरी यसरी उठेर आइरहेको छ यस्तो गरेर गोलाकार सेपमा। र यसरी चाहिँ पफ बन्छ, यसरी गोलाकार सेप आउँछ। हामीले कपडामा पनि यस्तो गरेर सही ढङ्गबाट नाप गरेर सही तरिकाले कटिङ गऱ्यौँ भने यसरी चाहिँ पफ पनि राम्रोसँग आउँछ। र यो सोल्डर चाहिँ हामीले 2 इन्च पहिला माइनस गरेर काटेका थियौँ। अब हेर्नुहोस्, अब यो पफ सहित नाप्दाखेरि अब यो सबै मार्कहरू गरिसकेर नाप्दाखेरि चाहिँ 14, ठ्याक्कै 14 यसरी आइरहेको छ। यो चाहिँ हामीले बाई एक्सपिरियन्स हामीले गर्दा गर्दा पनि यो सबै कुराहरू नलेज हुँदै जाने कुरा हो। र मेन चाहिँ हाम्रो नाप्दाखेरि ब्लाउजको चाहिँ अलिकति जुम गरेर देखाउँदैछु। यस्तो गरेर नाप्दाखेरि पनि हामीले जस्तो अब यहाँबाट फुल लेन्थ नाप्दाखेरि यो नाप्दाखेरि सँगसँगै हामीले यो चेस्टको सेन्टर पोइन्ट पनि त्यति बेला नाप्नुपर्ने हुन्छ। र यो मार्क दिने बेलामा चाहिँ हामीले लगभग यहाँबाट यहाँसम्म चाहिँ छातीको पुरै घेराको 10 भागको एक भागमा यसरी डिस्टेन्स दिनुपर्ने हुन्छ यहाँबाट नाप्दाखेरि, यो ठाउँबाट नाप्दाखेरि। अब त्यस्तै गरेर हामीले पछाडिपट्टि चाहिँ प्रायः जस्तो म्याक्सिमम चाहिँ साडी ब्लाउजहरूमा पछाडिपट्टि बढी खोलेको हुन्छ। अब यस्तो गरेर यस प्रकारले हामीले पछाडिको भाग खोलेका हुन्छ। हल्का यसलाई चाहिँ 2 लाइन जति भित्र ल्याएर काटिदिनु पर्ने हुन्छ। मैले यो भिडियोमा पनि यसलाई चाहिँ मेन्सन गरिसकेको छु। र यसरी काट्दाखेरि पछाडिपट्टि हामीले यसरी स्ट्रिङ नलगाउँदा पनि आफसे आफ त्यत्तिकै नै बडीमा एकदम फिटिङ रूपमा बस्न जान्छ। मैले एउटा सानो डेमो मात्रै देखाएको हुँ, हजुरहरूलाई यस सम्बन्धी कस्तो लाग्छ, केही कुराहरू सोध्न मन लागेमा, जिज्ञासा भएमा मलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हस् त अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।